लागिरहेको बेला खाना पुर्याउनु पर्ने रे यार। खाना त मैले पनि खाएको छैन, अब के हो, मिलेर खानुपर्छ कि के हो? मान्छे होला भन्न सोचिरहेको थिएँ, खाना परेछ क्या। मान्छे होला भन्न सोचिरहेको थिएँ, खाना परेछ क्या।
के बोले भाइ?
के बोले? के बोले?
भूपेन्द्र
हजुर हजुर।
चलिए शुरू करते हैं।
म भर्खर निस्किरहेको छु, दाइसँग भेट्यो होइन, अस्ति टक्कसँग हाम्रो भेटेको दाइ चाहिँ उहाँ नै हो। अनि जो चाहिँ मलाई चाहिँ के भन्छ राइडर्सको ग्रुपहरूमा जोइन गर्नुभएको थियो।
खाओ माँ कसम।
ल खुसी लाग्यो भेटेर दाइ है, thank you so much. त्यही हो, अब के भन्छ, I am waiting for passenger, but where is passenger I don't know, passenger is coming soon सायद है। राइड आयो मलाई कति किलोमिटरको थाहा? 15 किलोमिटरको।
ये फंस गया सीएम।
जानुपर्ने लिन जानुपर्ने मात्रै 2.2 किलोमिटर। अनि म जान्छु होला त यत्रो राइडमा चाहिँ।
कैसा लगा मेरा मजाक?
आज शनिबारको भ्लग चाहिँ होइन, कहिले खाना पुऱ्यायो, कहिले नाना पुऱ्यायो, कहिले चाना पुऱ्यायो, के के छ होइन, सबै पुऱ्याएरै जाने हो। So hello beautiful people, welcome back to my channel. हजुरहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। अनि आज चाहिँ शनिबार होइन, मलाई चाहिँ एउटा पनि के भन्छ मुड नै नभएर क्या, अनि अहिलेसम्म सुतेर टक्कसँग के देख्न सकिन्छ 8 बजेतिर चाहिँ म चाहिँ राइडमा निस्किरहेको छु। यस्तो निद्रा पनि त्यस्तै होइन, झ्याउ पनि त्यस्तै लागेर के गर्नु, एकदम भेजा भयो नि त। अनि त्यही भएर अब चाहिँ म 8 बजे निस्किसकेको छु 25 राइड कम्प्लिट गर्नको लागि। अनि अहिले चाहिँ मेरो फर्स्ट राइड पनि एकदम छोटो छोटो राइड कम्प्लिटको लागि चाहिँ म निस्किसकेको छु होइन। अनि म चाहिँ एकदम छोटो राइड आएको छ। अनि के भन्छ भिडियो चाहिँ एडिटिङ नै मिलिरहेन क्या,
वाह क्या एक्टिङ कर रहा है।
तर हल्का जस्ट ढिला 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 नै भइरह नि त। अनि त्यही हो, अब चाहिँ जाम 1.2 किलोमिटर हो कि 3 किलोमिटर समथिङ समथिङ कतिमा थियो मेरो राइड चाहिँ। अनि म चाहिँ अब आइसकेको छु लगभग लगभग भनौँ। आमा, त्यही हो, एकदम झ्याउ लागिरहेको छ आजको दिन चाहिँ। अब शनिबार पनि के यस्तो गिद्दी लाग्छ नि, अरू बेला 6 बजे निस्किने मान्छे होइन, अनि आज चाहिँ म कति बजे निस्किरहेको छु भने चाहिँ 8 बजे क्या,
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
2 घन्टा लेट। अहिलेसम्म त मैले कम्तीमा पनि कति राइड हानिसकेको थिएँ, लगभग 7-8 राइड नभए 10 राइड त पुऱ्याउँथेँ क्या। अनि त्यो भए बाँकी रहन्थ्यो 15 राइड। अनि अब चाहिँ मेरो चोखो बाँकी छ 25 राइड। ल ओए के हो, अब जाम 25 राइड कम्प्लिट गरौँ अनि साँझतिर टक्कसँग छिटै घर फर्क्यौँ भन्ने आश हो। बट खै आश त आश मात्रै हुन्छ होला जस्तो लागिसक्यो। ठिकै छ, राइड लाग्यो भने त होइन धेरैको काम होइन, थोरै थोरै त हो नि। अनि फ्युल अप चाहिँ हिजै गरिसकेको छु, त्यही हो, फ्युल अप सिउल अप पनि भइसक्यो। अनि आज चाहिँ ल्यामलुम राइड हान्न मात्र बाँकी छ। आमामा के साह्रो चिसो भएको, हाफ पन्जा लगाएको छ। हजुर हजुर हो? हँ? हजुर हजुर। ए हस् हस्। ए दाइ म भर्खर निस्किरहेको छु 8 बजीतिर। हजुर हजुर, यता पारितिर। ए कता बस्नुहुन्छ नि हजुर? ए हजुर, पाटनतिर। ए हस्, ल thank you है। ल दाइसँग भेट्यो होइन, अस्ति टक्कसँग हाम्रो भेटेको दाइ चाहिँ उहाँ नै हो। अनि जो चाहिँ मलाई चाहिँ के भन्छ राइडर्सको ग्रुपहरूमा जोइन गर्नुभएको थियो। अनि राइडर्सको ग्रुपमा जोइन गरेर टक्कसँग यताउता होइन भन्नुभएको थियो नि त। ओ दाइ, ओ केटाहरू त पिकनिक गइरहेको के हो चिलमा। अनि उहाँ दाइले नि भेट्नुभएको थियो। ल खुसी लाग्यो भेटेर दाइ है, thank you so much. त्यही हो, अब के भन्छ, I am waiting for passenger, but where is passenger I don't know, passenger is coming soon सायद है।
What?
ल ठिक छ, एकछिन प्यासेन्जरलाई कुरौँ, एकछिन कुर्दैमा केही हुन्न, बट एकछिन कुर्दैमा केही त हुन्न, बट के भन्छ कहिले चाहिँ एकदम गिद्दी कुराइदिन्छ नि त।
2000 years later.
टक्कसँग जङ्गलतिर लाग्दैछु, I mean त्यस्तै त्यस्तै क्या, गाउँ साइडतिर। ओइमा कस्तो घुमाएको हौ, गाउँ साइडतिर चाहिँ लाग्दैछ, किनभने उता जानु चाहिँ मजा आउँछ नि त। अनि उतातिरको भ्यू स्यु नि टक्कसँग हेर्न पाइन्छ। अनि आज त्यही माथि शनिबार, शनिबार चाहिँ यस्तो यो के भन्छ, काठमाडौँमा के मजा आउँछ भनेपछि हामी राइडरहरूलाई चाहिँ टक्कसँग त्यो गर्न पाइन्छ क्या, के भन्छ हौ त्यो नाम नै बिर्सेँ त, जाम साम नै हुँदैन, राइड हान्न फ्री राइड जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदम मजा आउने भनौँ न होइन। अब जाम साम नभएपछि त के चाहियो र, ला पेलाइ हेर न पेलाइ, यत्तिको अब राइडर भएपछि यत्तिको नपेलेर त फेरि काम पनि छैन है।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
अब के गर्नु, हामी पनि चान्स पाएपछि पेल्ने नै हो। अब चान्समा डान्स त सबैले हान्छ नि त, मैले मात्रै होइन, उहाँहरूले मात्रै होइन, सबैले हान्ने हो। काठमाडौँमा आएर जङ्गल घुम्ने भनेपछि म पनि मान्छे चाहिँ कम हो त होइन नि, किनभने अब जङ्गल घुम्न नि सबै सबै घुम्दैन नि त, मै घुम्छु फेरि यहाँको। म चाहिँ टर्निङ चाहिँ यस्तो बब्बाल छ क्या होइन, कटिङ त आमामामामा यस्तो बवाल छ नि यो ठाउँमा टर्निङ त। ल हेर्न सकिन्छ है, यस्तो बवाल पुरा के दामी छ क्या, दामी रेगुलर छ क्या। फेरि एक दुईवटा भयो भने त अझ केही मानिन थियो नि त, रेगुलर टर्निङ छ क्या, यस्तो बवालवाला छ नि। फेरि फर्स्ट टाइम आएको त होइन, मलाई चाहिँ यो पुरै चाहिँ थाहा छैन, त्यही नै अघि चाहिँ अलिअलि लिक चाहिँ थाहा छ भनौँ न, त्यही भएर यता चाहिँ ट्रिप नै लागिराखेन। अनि त्यही भएर म चाहिँ अब यसो भिडियो बनाउँदै टर्निङमा कटिङ सटिङ हान्दै चलिरहेको छु। राइड आयो मलाई कति किलोमिटरको थाहा, 15 किलोमिटरको जानुपर्ने, लिन जानुपर्ने मात्रै 2.2 किलोमिटर। अनि म जान्छु होला त यत्रो राइडमा चाहिँ। यहाँको म्यापले डुबायो, यस्तो छ क्या म्याप नै बाटो। अब म योमा चाहिँ जानु, बाइक नै हट्ने छ। एट तान भाइ तान, बस्तिर तान, के गर्छस्, म्याप नै यस्तो रहेछ। आमामा कस्तो कस्तो बाटो छ यार, छ्या। यस्तो यस्तै हुन्छ कि बेला बेला। यस्तोमा चाहिँ म जानु अब, हँ? ठ्याट। अब के डट बाइक भए भने डट बाइक हो गइहाल्छु भन्ने हुन्थ्यो। अब के गर्नु यार, डट बाइक पनि होइन, बाटो पनि छैन। बिचरा म यार, छ्या, जहिले यस्तो चाहिँ मलाई किन। छोटो राइड भनेर उठायो, छोटो राइड हानेको लामो राइड हानेको भन्दा नि बब्बाल हानिदिन्छ क्या। ल लास्टमा गौबारीमा आइदिइरहेको छ मान्छे। अब गहुँ काट्ने समय भए त म यतै बसेर गहुँ सहुँ काटिदिन्थेँ होला है, जसको भए पनि हेल्प गर्थेँ होला। भोक लागिरहेको बेला खाना पुर्याउनु पर्ने रे यार, खाना त मैले पनि खाएको छैन, अब के हो मिलेर खानुपर्छ कि के हो?
क्या बात है सर, क्या बात, ये बात है।
मान्छे होला भनेर सोचिरहेको थिएँ, खाना परेछ क्या।
अबे तू मुझे गलत मत बोल, तू खुद को गलत बोल।
अब केही छैन होइन, अब जे भए पनि मलाई चाहिँ ट्रिप कम्प्लिट भयो भएको होइन, खाना पुर्याउनु परोस् कि नाना पुर्याउनु परोस् त्यही हो। अनि अहिले चाहिँ म चाहिँ टक्कसँग देख्न सकिन्छ तल चाहिँ खाना झुन्डाएर जाँदैछु खाना पुर्याउन। I hope खाना चाहिँ राम्रोसँग जाओस्, त्यसमा मलाई भन्नु चाहिँ मेरो भन्नु चाहिँ त्यति नै हो होइन, किनभने प्यासेन्जरको सामान र प्यासेन्जर भनेको उस्तै हो क्या। अब हामीलाई त जसरी भने राइड नै मिल्ने हो नि त, अनि त्यही भएर एउटै हो। त्यही भएर हामी चाहिँ अब दुइटालाई एउटै मानेर हामी जाँदैछौँ टक्कसँग। के ठाउँ भन्छ यो बालाजुदेखि चाहिँ हल्का माथि जस्तो लागिरहेको थियो मलाई चाहिँ। अनि अब त्यतातिर जान्छु। अब के भन्छ झ्याप्प खोल्यो होइन, राइड आइहाल्यो क्या। अब राइड आइहाल्यो त फेरि कसले छोड्छ त होइन। अनि बल्ल बल्ल 11 राइड मात्रै भयो। अब त्योमा चाहिँ मलाई पुऱ्याउनु पर्ने छ 25। लौ साइड लाइट खै माथि जानु खोजेको, कटिसकेर बाल्यो भने हुन्थ्यो नि बरु, पछि चाहिँ किन बाल्नु नि। ए यार तिमीहरूलाई साइड लाइट चाहिँ किन दिएको हो खासमा? यदि तिमीहरूलाई बाल्नु नै हुन्न भने त बरु त्यो साइड लाइटलाई फोरेर फाल के। अनि यदि तिमीहरूसँग साइड लाइट छ यताउता जाने बेला चाहिँ चाहियो भने चाहिँ होइन, कम्तीमा पनि पहिले ए कति मिटर भने चाहिँ 100 मिटरको ग्यापमा चाहिँ बालिदेऊ न, अनि सबैलाई राम्रो पनि हुन्छ। साइड लाइट कति बेला बाल्छ कि टर्न कटेपछि बाल्छ होइन प्रायःले चाहिँ, के भने त्यो अब नबालेर गइहाल्छ। अनि लास्टमा चाहिँ अब च्याराप्प भयो भने स्पिडमा आएको गाडी, अनि गल्ती कसको हुन्छ हेरेर आउनु सक्दैनस् र क्या।
अब हेरेर त आएको हो नि, अब तिमीले बिचरा आँखै पाल्दैनौ भने त अब हाम्रो अब के भन्ने, अब तिमीहरू पनि हेरेर चलाउन सक्दैनौ भने त हाम्रो लास्ट अप्सन होइन र। सो त्यही हो, अब जाम हामी उतै माथितिर गएर कच्याक कुचुक। आज शनिबारको भ्लग छ होइन, कहिले खाना पुऱ्यायो, कहिले नाना पुऱ्यायो, कहिले चाना पुऱ्यायो, के के छ होइन, सबै पुऱ्याएरै जाने हो।
2000 years later.
Finally होइन, अनि अहिले चाहिँ टक्कसँग के भन्छु, मेरो चाहिँ टक्क 7 बजेतिर राइड कम्प्लिट भइसकेको छ। बिहान चाहिँ टक्क कति बजे, 8 बजे सुतेर गएर पनि होइन, अनि टक्कसँग अहिले चाहिँ मेरो चाहिँ टक्क 7 बजीतिर चाहिँ राइड कम्प्लिट भइसक्यो होइन। अनि दिउँसो चाहिँ 1-2 घन्टा चाहिँ मैले ब्रेक लिएको थिएँ नि त, अनि त्यही हो, त्यो ब्रेक लिएको बेला चाहिँ हल्का पछि पऱ्यो। जस न त 2-3 बजीतिर, 3-4 बजीतिर चाहिँ कम्प्लिट हुन्थ्यो ब्रेक नलाए भए। अनि ब्रेक लिने बेला यताउता गर्ने बेला चाहिँ के भन्नु, अब हल्का ढिला भयो होइन। आजको भिडियो चाहिँ यति हो गाइज होइन। शनिबार के भन्नु, जाम त हुँदैन, बट अरू चाहिँ एकदम ल्याङ हुन्छ होइन, कहिले कहिले चाहिँ जाम हुँदैन, खुसी कुरा त्यही हो। अनि छिटो छिटो राइड मिल्छ, त्यति हो। अहिले पनि राइड त मिलिरहेछ, तर बट म चाहिँ आएन, किनभने चाहिँ अब अति झ्याउ लागिसक्यो क्या। आज त मलाई पहिल्यैदेखि झ्याउ लागिरहेको थियो नि त, अनि त्यही भएर मलाई अहिले चाहिँ राइड साइड नै हानेन। फ्री राइड पाउँछ नि त आउने बेला एउटा, अनि त्यो राइड नै नगरेर आइरहेको छु। सो त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक एन्ड सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। बाई बाई, भेट्नेछ अब हामी नेक्स्ट भिडियोमा है त।